छ, दाना छ, दुइटै दाना छ, हेर्नु दाना छ, दाना बिनाको म ल्याउँदिनँ, दुइटै दाना छ, दाना छ, दाना भएकै छन् भाइ, दाना भएकै छन्। म त्यो खटा काम गर्दिनँ, झुक्क्याउने काम गर्दिनँ, दाना दुइटै मात्र। हेर्नु माल राम्रो, डबल अङ्क छ भाइ, दुइटै माल।
अरू ल्याउनु भएको थियो होला नि त।
अरू चाहिँ अघि नै पर्सेसकेको छवटा।
कतिवटा? यो चाहिँ नाफा हो।
अब यो नाफै भन्नु पऱ्यो नि, बिक्री भयो, बिक्री भए चाहिँ घाटा हुन्थ्यो।
ठिक छ,
यो चाहिँ नाफा होला।
यो चाहिँ नाफा हो। ल, मान्छे लाने कि वस्तु लाने?
मान्छे लिएर जानु।
कहाँ हो?
तिमीले लिँदैनौ क्या यो बासी राम्रो, सेतो रङको बासी राम्रो खालको बासी मलाई।
तपाईँ लिँदैन। यहाँ मेरामा लैजा, मै हो दिने हो सस्तो दाम।
आज तँलाई म मार्छु है।
एकल दुई हल गर्छन्, म यो दिने उचित दाम गरेर मिलाएर दिन्छु।
हेलो हेलो, अस्ति शुक्रबारबाट धेरै लगिसकेको छ मेरो त। अब भन्दा
14.5 मात्रैमा आयो, लोकल बाछा छ राम्रो, 6-7।
एकछिन।
बाछाहरू एक नम्बर छन्, लोकल लोकल जुरे जुरे बाछा छ, पाल्ने हो भने ठ्याक्क लानु। लोकल बाछा यो पहाडी भागतिर पाल्ने बाछा हुन् यो।
समाज मैले समाज लिएर आइज।
एकल लानु यो गाउँले बाछा।
होइन होइन, म नलाने, म त बेच्ने आएको मान्छे कहाँ।
ल यो लानु त एकल ठ्याक्कै माथिल्लो माथिल्लो माथि पर
दामी
अब चाहिँ त्यसो भने होस् ल।
परेका। ए भाइ लानु न बाछा, गाउँका बाछा 14.5मा आएँ मैले, दिने कति तपाईँ? बाछा राम्रो छ। अब भनेकै दाम दिनुहुन्न तपाईँले, तपाईँ कति दिनुहुन्छ भन्नु न, यति दिन्छु भन्नु, बोल्नु तपाईँहरू पनि। अब मेरै मात्रै दाममा लानुहुन्न, मेरै दाम हुँदैन। कति हाल्नुहुन्छ? काटा बोल्नु दिन्छु उधार, फेरि अल्छो पनि गर्छु एकपल्ट। कति हुन्छ? बाछा राम्रो छ, यतिको बाछा उनले त 17, 18, 16 भनिरहेको छु मैले, के भनेको छु? 14.5 त तपाईँहरू। कति? बोल्नु। राम्रो छ, पाखे बाछा हो, दाना छ, रङ मिल्छ, यसकै रङ रातै हुन्छ त। यो पल्लो दाहिने जस्तो छ, यो देब्रे पनि त्यस्तै हुन्छ, पछाडि गएर रातै हुन्छ, यो टाउकाको कलर हुन्छ नि रातो। कति दिनुहुन्छ हजुर? होइन, एकताल बोल्दा जानु हजुर, कति दिनुहुन्छ त? ल लिएर आउँछु। ए हल एउटा हल पानमा लानुहुन्छ, एउटा पनि एउटै छ यो लानु।
यो कतिको हौ?
यो त भ्यागुतो जस्तो उफ्रिन्छ त नि हो।
कति भनेको? 9 भन्दै हुन्छ
ल।
सस्तो, म जति सस्तो दिने, म जति सस्तो दिने मान्छे कोही पनि छैन। ल हेर्नु, सबैभन्दा सरल र सस्तो भरपर्दो दिने मै हो।
सबैभन्दा महँगो व्यापारी कतिको माल?
मैले भनेको छु यसलाई 18.5 भनेको छु, 18.5 दिनु न, कति दिनुहुन्छ तपाईँ? बोल्नु न, बोल्नु, कति दिनुहुन्छ?
यस्तो 18 18 त होइन, 1800मा पो लाग्छ।
ल, यो चाहिँ चट्ट हेर्नु होला। यतातिर गोरु पाउँछ, यता गोरु, पल्लोपट्टि चाहिँ राँगा है। अब यो के लिन आउनुभयो? किन्नुभयो? किन्नुभयो कि बेच्न आउनुभयो?
बेचिसकेको।
बेच्नुभयो? कुन यो बेच्नु भएको? ए, कतिवटा ल्याउनु भएको थियो आज? कहाँबाट ल्याउनु भएको थियो?
अर्जुनधारा।
अर्जुनधाराबाट। ए लु, यी दुईवटा डोर्याउनु भयो?
हजुर हो त।
कतिका हो नि दुईवटा?
यो हजुर यसलाई पर्छ, यो बाछी हो, यो उन्न जातको बाछी हो गिर।
हजुर,
यसलाई 6,500मा दिइहालेको।
यसलाई 6,500, पल्लो
हजुर। यो यसलाई 15,000मा दिएको हजुर।
15,000।
हजुर।
कहाँबाट लिएर आउनुभयो?
यो बुधबारेको जयपुरबाट।
जयपुरबाट लिएर आउनुभयो।
हजुर जयपुरबाट।
ए, आज यति मात्रै थियो,
अरू दुईवटा थियो, त्यो दुईवटा बिक्री सक्यो, अब यो बाँकी छ हजुर।
अब यो बाँकी छ। ए हस् है।
हस् हजुर, धन्यवाद।
ल, यो अब मैले एकचोटि सर यता लगेँ है, उतापट्टि।
हेर्नु होला है, मजाले राम्रो बजार चाहिँ हो परतिर हो। ल हेलो नमस्ते, म माझा घरे। के छ आज यसको कति
यसको 36 भनेको खालि 28 भन्छन्, बिक्री भएको छैन।
बिकेन?
अब रुनै पर्ला जस्तो छ एकछिन।
अरू ल्याउनु भएको थियो होला नि त।
अरू चाहिँ अघि नै पन्साइसकेको छवटा।
कतिवटा? यो चाहिँ नाफा हो।
अब यो नाफै भन्नु पऱ्यो नि, बिक्री भयो, बिक्री भए चाहिँ घाटा हुन्थ्यो, यो चाहिँ नाफा होला।
ठिक छ, यो चाहिँ नाफा हो। ल आज म तपाईँलाई फेरि यो बजारको अपडेट गराउँ भनेर चाहिँ तपाईँले हेर्नुहोस् है, यो कस्तो छ नि यो पशु बजार है। मेरो पछाडिपट्टि देख्नु भएको छ नि यो सबै पशु बजार। यहाँ चाहिँ तपाईँको सानो सानो बाछा, ठुलो बाछा, गाई भैँसी सबै थोक क्या, यहाँ सबै थोक पाउँछ तपाईँलाई। त्यही भएर आज चाहिँ यो बजार देखाउँ भनेर फेरि म यहाँ आएको है। यहाँको बजार मूल्य के कस्तो छ, यहाँ कस्तो छ भन्ने कुराहरू सम्पूर्ण कुराहरू म तपाईँलाई देखाउँछु ल। यहाँ एकछिन ल उसलाई फोकस गरेर तिम्रो काकालाई
भन्दिनँ म, धेरै भन्दिनँ, धेरै गफ गर्दिनँ साथी हो। बाछा एकभन्दा माथिका बाछा होइन, 18.5 भनेको
उसलाई फोकस गरेर ल मैले
क्लियर दाम गरिदिएको 18.5मा लाने भने लानु भन्दा बाछा नराम्रो बाछा छैन, नराम्रो चिजै छैन तपाईँ।
टाँगेको मान्छे टाँगेको देखाउनु।
यो माल भनेको एक नम्बर माल हो। यो भनेको नि तिनीहरूका लागि हाम्रो अब यता पहाडी मधेसीतिर घाँस छैन, के छैन, माथिबाट चिसो खान्छ, घाँस छ के हुन्छ, डब्लिन्छ, सिधा माल राम्रो माल छ यो, बढालु माल उचित दामले मैले 18.5 भन्दै लास्ट।
राम्रो माल छ। कति यसको दाम? 18.5। 5,000 हल्थ्यो, 5,000 हल्थ्यो।
घाँसको त पहिला अरू आउँछन्, मसिना आउँछन्, यही भनेको अलि एकछिन बाछालाई एक वर्ष पाल्दा 1 लाख भन्दा माथि आएन।
यो टक्क बजार है। खलुङ्गा कति हो यसको?
यसको भनेको 12.5 ठ्याक्क
कहाँ ठ्याक्क 12.5। किन्ने आउँदा कति?
9.5।
किन्ने आउँदा 9.5 भन्ने 12.5। कति ल्याउनु भएको थियो आज?
आज भनेको 10वटा ल्याइएको थियो आजको बजारमा।
10वटा थियो। अब यति दुइटा बाँकी।
अब दुईवटा मात्र बाँकी छ।
कहाँबाट ल्याउनु भएको?
यो भनेको मदनपुर।
मदनपुरबाट। भनेपछि अब यति बेचिन्छ एकछिनमा,
बेचेन बेचे बेचेन घर लग्यो।
अर्को बजार ल्याउने हो। ल म यतातिर छिरेँ ल लुगा। ल ए ल ए साना बाछा यो
हजुर अगाडि ल्याउनुपर्छ कि अनि
के ल्याउनु भयो?
हामीले बासी लिएको छौँ, अरू पनि थियो बेचिसक्यौँ।
कहाँदेखि लिएर आउनुभएको?
हामी सिस्नेबाट।
सिस्नेबाट।
हजुर,
कति यसको दाम?
यसको दाम 15,000 हो।
15,000। कतिवटा ल्याउनु भएको थियो आज?
आज तिनवटा।
तिनवटा। अरू बेचिसक्नुभयो भनेपछि अरू दुईवटा नाफा, यो साउ के अरे साउ, यो चाहिँ नाफा हो क्या हो?
हजुर, खै अब
होइन, साउ आएन।
साउँ आएन।
त्यो मुख खोल्नु न, मुख खोल्नु, त्यो भएन, मुख खोल्नुहोस्, चिन्नु पऱ्यो नि त मान्छेले।
दिदीले चाहिँ अघि बेचिसक्नुभयो,
तपाईँले कतिवटा ल्याउनु भएको थियो?
मैले चाहिँ एउटा ल्याएको थिएँ हजुर, बेचिसकेँ।
तपाईँ पनि व्यापारी, कृषक होइन?
हजुर होइन, व्यापारी।
कति वर्ष भयो व्यापार गर्नुभएको?
व्यापार गरेको 10-8 वर्षै भयो।
8-10 वर्ष भयो।
हजुर, श्रीमानले गर्दै हुनुहुन्थ्यो, श्रीमान जानुभयो, अनि छोरी लिएर म हिँड्दैछु।
ठिकै छ यो खुदुनाबारी बजार? हजुर। ए ल अब यो अहिले बेच्नुपर्ने।
हजुर, हामी चाहिँ सासु आमा, हामी छोरी, म बुहारी।
हजुर,
ए भनेपछि एउटै घर, दाल घिउ कहाँ पोख्यो भन्दा दालमा।
एउटै घर।
कहीँ गएन, बाहिर गएन।
कहीँ गयो नाफा जति सबै घरमा आयो, मजा भएछ ल। तपाईँ के लिन आउनुभयो?
म चाहिँ यसो आज भाउ बिक्री बुझ्न आएको।
अँ
अब कहिलेकाहीँ बेच्नुपर्छ हामीहरूले पनि, अनि यसो बुझ्दै गर्नुपर्छ, बुझ्दामा थाहा हुन्छ यति पर्छ भन्ने कुरो।
ए अलि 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 मजाले दाम आउने भने चाहिँ कुदाएर ल्याइहाल्नु।
अब ठोकिदिए। हजुर अँ, मेरो नि छ नि एउटा बासी, बासी ल्याउनु परेन, त्यो भाउ बुझ्न आएको म पनि।
ए आज भाउ आउनुभयो। ल
हाम्रो माइलीले ल्याएको थियो बर सानो
लु यसलाई बेचिहालौँ, बेचिहालौँ।
खै किन आउँदैन,
सामै दिएका छैन।
सामै दिएनन् भनेपछि तपाईँहरूको किनाइ नै महँगो पऱ्यो के हो आज? लु बितो त
महँगो भएछ हौ। अब
12,000 हालेको 10,000
हैट, लु बितिगयो नि अनि।
एक रुपियाँ हुन्छ कि भनेर गरेको।
लु भनेपछि घाटा हुने भयो।
यो चाहिँ घाटा।
ल म अब एकचोटि यता देखाउँ बजारलाई।
ल भनेपछि सबैजना परिवारै, अनि खुदुनाबारीमा अरू मान्छे आउँदैन कि क्या हो?
परिवारै हजुर।
यसको कति, यसको दाम कति, यसको दाम?
हजुर नमस्ते, नमस्ते हजुर।
नमस्ते नमस्ते, कति यसको दाम?
वस्तु व्यवहार गरिन्छ हजुर, वस्तु व्यवहार गरिन्छ बेला मौका।
दाम भन्नु अरे, दाम उहाँ माग्दै हुनुहुन्छ।
दाम 17,000 देऊ माला, माला 17,000 देऊ। मेरो जहिले तिमी पार्टी हो।
ल
यता यता हेरेर बोल, यता यता हेरेर बोल। 17,000 देऊ, 17,000, 17,000 देऊ मलाई।
फन्दामा
500 रुपियाँ नाफा आउँछ, 500 रुपियाँ नाफा आउँछ।
हजुर 10,000।
17, 17, 17।
तपाईँले उहाँले 17 माग्दै हुनुहुन्छ।
मैले 17 मागेको, कुरो मिलेन,
लु कुरो मिलेन, निकै फरक पर्यो।
निकै फरक पर्यो। अनि अब 7,000को फरक पर्यो, तिमीले माल लिँदैनौ क्या?
यस यो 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 एउटाको 17। लु लु लु, मान्छे लाने कि वस्तु लाने?
ठ्याक्कै लानु तपाईँ ठ्याक्कै लानु, 17मा लानु ल।
मान्छे लिएर जाने। म मान्छे लिएर जानु?
मान्छे लिएर नजानु। कहाँ हो तिमीले लिँदैनौ क्या? यो बासी राम्रो सेतो रङको बासी, राम्रो खालको बासी माला। माला हामीले व्यापार गरेको 25-26 वर्ष भयो, ओजन यति छ भन्ने थाहा छ होइन? हेर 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 हेर, ल हेर, ल हेर, ल हेर,
ल हेर,
ल यो हेर्दा हेर्दै गयो, अब
ल हेर। होइन, गएको छैन, मिलेको छैन हजुर,
होइन गएको छैन, मिल्छ।
मिल्छ।
मिलेको छैन, गएको छैन।
कस्तो छ यहाँको बजार, कस्तो छ आज?
यहाँको बजार ठिकै छ, राम्रै छ, बलियाको बलिया दाम छ हजुर, लुतेको लुतेले दाम छ। सबैजना व्यापारी वर्गहरू आउनुहुन्छ, यहाँ किनबेच हुन्छ, टाढा टाढासम्म लानुहुन्छ। हामी पनि गाउँ झोडेर यहाँ खुदुनाबारी बजार ल्याउँछौँ, बेच्छौँ, दुई पैसा आए खान्छौँ, दुई पैसा गए खप्छौँ। हाम्रो व्यवसाय भनेको यही वस्तु व्यापारबाट। यसो घरमा मेरो नरबहादुर गर्जुमेर, अर्जुन धारा 1 सिस्ने भन्छ हजुर।
तपाईँको नाम पनि भनिदिनुहोस् न। यतै हेर्नु होला, यसै छ यहाँको। म सर र तपाईँलाई देखाएँ यतै। अह लुगा
हेलो,
के छ हौ खबर? आज बिकेन?
ए यो लास्ट एउटा छ।
कति यसको?
यसो कति चल्ने?
40। ल तर्सिए त हौ मान्छे त, धेर भन्ने हो क्या हो? तर्सिए त।
होइन, दाम काम त ठिकै हो, ठिकै हो, ठिकै हो, दाम काम ठिकै हो।
ठिकै हो,
भन्न पाइयो।
भन्न पाइयो, भन्न पाइयो।
भन्न पाइयो। कहाँदेखि आउनुभएको तपाईँहरू?
मेरो घर त बाहुनागी हो।
बाहुनागे। तपाईँ?
मेरो घैलाडुबा तल टाङ्गीबारी।
डाङ्गीबारी। यो के आज वस्तु बाख्रा किन्न, वस्तुहरू किन्न आउनुभयो?
किन्नलाई गाई किन्न
गाई किन्न आउनुभयो? कुरो मिलेन।
कुरो मिलेन, कुरो मिलेन, कुरो मिलेन।
तपाईँ के लिन आउनुभयो?
म राँगा लिन आएको, कुरो मिलेन, मिलेको छैन, मिलेको छैन।
कुरो मिलेन, घुमाइ मात्रै हुँदैछ।
अब कुरै मात्रै हुँदैछ, अब यस्तै हो।
होइन, अलि अलि खोज्नु पर्यो अझै।
खोज्नु पर्यो नि हजुर, खोज्नु पर्यो, खोज्नु पर्यो।
लु कडा रहेछ हौ मेरो त,
ए नगर। त्यही त, त्यही त, त्यही, त्यही, त्यही।
खाली पो हालो बेहोरा देखाउन। ऊ ऊ ऊ साह्रै कडा रहेछ। लु ल यतातिर के ल्याउनु भयो? यो पाडी ल्याउनु भयो।
पाडी ल्याएको छ।
कति राख्नुभयो दाम यसको?
यसको 40,000 राखिहाल्यो।
बिकेन?
हजुर
सोध्न आउँदै छैन कि क्या आज?
सोध्दैछ।
सोध्दैछन्। कहाँदेखि लिएर आउनुभयो?
यो शान्तिपुर रोङ्गे इलाम।
रोङ एकबाट।
हजुर
ए 40,000 यसको राख्नुभयो।
हजुर।
बिक्छ होला, हेरौँ।
खै अब हामी बिहान 6 बजीतिर आइपुगेको यहाँ।
कति बेला आउनु भएको? ए त्यति बेलादेखि बिकेकै छैन?
होइन, अरू बस्तीहरू थियो, गाई गोरु थियो।
ए अरू चाहिँ बिकिसक्यो, अब यो बाँकी।
यो
ए ल यतातिर यो कसको? यो दुइटा कसको कसको थाहा छैन? सोध्दै गरेको व्यापारी फेला परेनन्, गाह्रो पऱ्यो। धनी फेला परेन, गाह्रो पऱ्यो। ल ल यसरी यहाँ ल
यहाँ हुनुहुन्छ उहाँ टाढोबाट आउनु।
किन भाग्नु भएको? यो कसको? हेर्न हजुर, तपाईँको कति राख्नुभयो यसको?
यसको दाम राखेको 80,000
80,000। बिक्ने छाँटकाँट छैन?
बिक्छ, 70सम्म पुर्याउँदैछ।
कहाँदेखि लिएर आउनु भएको?
मैले ल्याएँ घैलाडुबा तल गोल्दा हल्दीबारी गोल्दाबाट
हल्दीबारी गोदाबाट लिएर आउनुभएको। बिक्छ होला।
बिक्छ नबिक्ने।
कति वर्ष भयो कारोबार गर्नु थाल्नुभएको?
मैले 43 सालदेखि गरेको हजुर।
2043 सालदेखि।
हजुर
ए ल, बलियो बलियो रहेछ नि त यिनीहरू त।
हजुर, बलियै छ, राम्रै छ,
ठिकै छ होइन? यतिको छ्या भन्ने छैन, बिक्छ, आशा गर्नुपर्छ।
छैन।
ल म अब यतातिर देखाउँ।
दाजु सेवारो हो,
सेवाहरू हजुर।
नाम भनिदिनुहोस् त,
म कृष्ण केदेम, म बर्नेबाट हजुर।
कहाँबाट आउनुभयो, आज के को लागि आउनुभयो यहाँ आइतबारे बजारमा?
एउटा यसो सानो पाडा एउटा हेरौँ भनेर आएको
कुरो मिलेन?
अहिलेसम्म मिलेको छैन,
मिल्छ होला है।
मिल्छ होला आशा छ।
कतिको कस्तो छ आज बजार, महँगो सस्तो के रहेछ?
बजार आज अलिक महँगो महँगै जस्तो लाग्यो।
आज सधैँभन्दा अलि महँगो हो?
हजुर
ए के चाल पऱ्यो होला नि? होइन, माल त टन्नै देखिन्छ फेरि होइन?
हजुर, छ आएको छ माल त।
हस् है, धन्यवाद। ल
मात्रै बाँध्ने, नाखी छोयो भने राँगा पक्रिनु सकेछ भने अनि मलाई भन्नु फेरि।
ए
त्यति बदमास हुन्छ नि राँगा।
हजुर, अँ एउटा भिडियो बनाइहेरौँ भनेर नि।
भिडियो बनाइँदैछ? नाखी चाहिँ केही छैन, केही छैन भाइ, केही छैन।
कसको उहाँको हो?
यसैले छर्नुपर्छ।
तपाईँले लिनुभएको? कति लाउनु भयो दाजु यसलाई?
यसलाई 65,000।
65,000 लाउनु भयो? ए कतिको बजार कतिको टाइट हो दाजु? उता जानुभयो उहाँ, हेर्दै हुन्छ, उतापट्टि देखाउँ ल। तर आज म तपाईँलाई अझै देखाउँ यो राँगाहरू चट्ट चाहिँ टक्क राँगा यता होइन, उतापट्टि बाछाहरू, यता राँगा सबै चाहिँ प्रायः प्रायः तपाईँको यो बजार चाहिँ ठिकै छ होइन, त्यहाँ पाउँछ। ए ऊ परतिर चाहिँ अलिक ठुल्ठुलो ठुल्ठुलो राँगाहरू परतिर पाउँछ होइन, यतातिर अलिक सानो सानो पाडापाडी। यहाँ चाहिँ चट्ट यहाँ भिडियो बनाएको आमा बजारको। ए ल, ए ल किन्यो कति?
यसलाई औषधि के कसो गरे हजुर? हजुर यो 20 20 20।
कहाँदेखि आउनुभयो लुङ्गा?
हजुर हामी शान्तिपुरदेखि रोमापालिका एक हौँ।
कहाँदेखि आउनुभयो? शान्तिपुरदेखि रोङ गाउँपालिका एकबाट।
हजुर हजुर,
ए 20,000 हाल्नुभयो?
यो हजुर 40,000 हो।
ए 40,000। बजार ठिकै हो आजको?
आजको बजार अलि मलाई महँगो लाग्यो सर, महँगो लाग्यो।
आज महँगो छ है।
किन अस्तिको हप्ता यस्तो थियो जस्तो लागेन मलाई।
ए
आजको बजार बहुत महँगो र व्यापारीहरू पनि धेरै चर्केको मैले बुझेँ।
आज ए
हजुर किनकि कम्ती पाडा आयो जस्तो लाग्यो, व्यापारीहरू धेरै चर्किरहेछ। तर हेर्नु न अब यस्तो हामीले पाडा ल्याएका छौँ, तर अलि कडै दाम लागेको छ मलाई।
हजुर
तर पनि केही छैन, अब यो हप्ता आयौँ, नत्र अब अर्को हप्ता आएर पनि हामी बुझ्न सक्छौँ है सर।
हजुर। ए हस् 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 ठिकै।
हस् हजुर, धन्यवाद।
यतै अब यहाँ हाम्रो दाजुले समाउनु भएको छ। ल ए यो यतातिर राँगा तपाईँले चाहिँ यो बजारमा यसो सानो ठुलो होइन सबै खालको चाहिँ पाउनुहुन्छ है। म चाहिँ यसको चाहिँ दाम बुझ्छु सम्भव भयो भने। के छ खबर? कति यसको? 70। के छ आज व्यापार कस्तो छ?
व्यापार आज मन्दै छ, त्यति छैन, त्यस्तो किनबेचै भएको छैन।
आज आज छैन है त्यस्तो। ल है त, ल यतातिर यो चाहिँ किनबेच भइसकेको यो एउटा मसुर भैँसी पनि छ त्यो पर। के छ खबर? आज कतिवटा किन्नुभयो?
हजुर मैले चारवटा लिएर आएको छु।
ए चारवटा बेच्न ल्याउनु भएको?
हजुर
कति कति हौ यिनीहरूको?
हजुर, यसको 1.5 मागेको, यसको 80 मागेको,
हजुर, अनि यसको अहिलेसम्म काम कुरो मिलेन?
अलिकति मिलेको छैन अब।
के चाल पर्यो त हौ?
हजुर पर्छ होला।
मिल्छ होला हेरौँ होइन।
हजुर हामी यो शान्तिनगरको छेउछाउ।
ए ल,
आएको छैन, दाम काम मिलेको छैन।
दाम काम मिलेन। तपाईँ के किन आउनुभयो कि बेच्न आउनुभयो? बेच्नुभयो? दाम काम अलि मिल्यो आज तपाईँको चाहिँ। मिल्छ, एकछिनमा मिलिजान्छ। ल ए
पाडाले 80 थाम्दैन।
कति राख्नुभयो यसको?
हजुर
कति राख्नुभयो यसको?
यसको त खोइ गरेकै छैन हौ दामै। हजुर हो
अनि दामै नराखी बेच्न राख्नुभयो त?
खोइ अब बेच्नु भनेको दामै गरेको छैन, दामै लाउने आएको छैन। 40-45 भनेको त्योभन्दा उँभो उँधो मात्रै भन्छ, खोइ दामै गर्दैन।
कति तपाईँले 45 भन्नुभयो, कति आयो त?
ए 30 पनि लाउँदैन, 20 मात्रै भन्छ, कसैले 15 भनिदिन्छ हो, हामीले
गाह्रो पर्यो त। हट, डरलाग्दो फरक पऱ्यो त।
घाटा लागेको नि मलाई त। अनि अब के गर्नु हजुर, अब यो किन्नै बेच्नै नसकिने भइगयो नि यो बाख्राको दामले त।
कहाँबाट ल्याउनु भएको हो?
यो घरैदेखि लिएको घर यहाँ तल के पो भन्छ यो दिपज्योति स्कुल थियो।
कहाँ हो घर? ए त्यहाँबाट लिएर आउनुभएको?
हजुर, बिकेन नि हो हजुर।
बिकेन? दुइटै बहर हो?
हजुर, बरहरू दुइटै दाउने बेला ठिक्क भएको हो यिनीहरू।
ठिक्क दाउने बेला भएको रहेछ होइन, तर आएनन् मान्छे।
आएनन्, मान्छे नै आएन। नआएपछि अनि तान्दै पस्दै तान्दै पस्दै यस्तै।
लु गाह्रो पऱ्यो।
हजुर।
बिक्छ होला हेरौँ होइन। ल यतापट्टि चाहिँ मसुर गोरु रहेछ है। ए यतापट्टि मसुर गोरुहरू छ है यहाँ चाहिँ, ए हेर्नु होला। ए चट्टै हेर्नुहोस्, मसुर गोरुहरू है यो एरियामा चाहिँ त्यस्तै छ। यहाँको बजार चाहिँ तपाईँले सर हेर्नु होला। यो यहाँ तपाईँलाई जस्तो जस्तो चाहिँ बाछा बाछी गाई होइन, पाडापाडी भैँसी जे चाहियो जस्तो चाहियो त्यो सबै भेटिन्छ यो बजारमा चाहिँ। ल यस्तो सर चाहिँ उहाँ पर एक हल चाहिँ नि गोरु ट्याक्क देखियो यहाँ, एक हल गोरु। लुगा गोरु ल्याउनु भयो? कति राख्नुभयो यसको?
खै राख्नु त 80,000 राखेँ,
आज खासै चलपल छैन क्या?
चलेकै छैन।
गाह्रो भयो। कहाँदेखि ल्याउनु भएको लुगा?
यो मोमै हो।
ममाईबाट? ए ल बिक्छ होला।
खै अब बिक्नु पर्ने,
मसुर गोरु रहेछ होइन,
सानो दालकै छ
शानदारको ठिकै हो, यतिको जोतिरहेको हो नि त।
जोतेको,
ए कति बेला आउनु भएको थियो?
भर्खर भर्खर आएको।
भर्खरै हो? ए हस् लुगा ल। ल यो चाहिँ अब म यहाँबाट निस्किएँ। ए सर हेर्नु होला, चट्ट परेको एकल गोरु यहाँ रहेछ है, तपाईँलाई चाहियो भने। सर र ल यतातिर हेर्नु होला है, चट्टै।
राम्रै छ पाडो लानु।
कति यसको दाम? कतिमा फिक्स भयो?
20,000, 20,000।
20,000 फिक्स भयो? ए यो के पाडो कि पाडी?
पाडा हो,
पाडा। ट्याक्कै 20,000 फिक्स भयो।
ठ्याक्कै 20,000मा फिक्स भयो।
ल 20,000मा गयो भनेको।
हजुर, ठ्याक्कै 20।
गयो गयो।
ए ल यतापट्टि यो सर र तपाईँले हेर्नुहोस् है, यहाँ सानो ठुलो सबै खालको तपाईँलाई जस्तो चाहियो त्यस्तै। के छ? ठिक छ? आज कस्तो छ व्यापार?
व्यापार आज ठिक ठिकै छ हौ।
ठिकै छ?
बजार आज अलिकति माल चाहिँ कम्ती आएको छ बजारमा।
हजुर।
पाडा पाडी किसानका आउँछन्, यही त हो यो बजारको खासियत नै त्यही हो।
किसानकै आउँछन् होइन?
किसानका आउँछन्, यस्तै उहाँहरू न यस्तै बोल्छन्, यता दानाबारीबाट आउने, उता इलामकाले लाने, रोङकाले लाने, त्यस्तै पो छ।
हजुर, त्यस्तै चल्दैछ। ए यो बजारमा के छ व्यवस्थापनको पाटो कस्तो छ अहिले?
होइन, यसलाई हामीले एकदम व्यवस्थापन गरेका छौँ। गाडीको लागि यताबाट हामी गाडी छिराएर उताबाट निकाल्ने पिकअपको लागि होइन।
हजुर हजुर।
अनि तपाईँको यो लाइनमा पाडा, त्यो लाइनमा गाईबस्तु र माथिल्लो साइडमा ठुला राँगा, त्यसरी हामीले शीर्षक वाइज छुट्याएको छ।
ए हजुर।
र यहाँ पानीको व्यवस्था एकदम डुडहरू सबै हामीले व्यवस्थापन गरेका छौँ।
ए हजुर।
पाडाहरूलाई पानी खुवाउनको लागि हामीले डुडहरूको व्यवस्था र केही कथम कसैको गाउँलेको माल बिकेन भने बेलुका हामीले परालहरूको पनि व्यवस्थापन गरेको छ।
ए त्यो पनि गर्नुभएको छ है।
परालहरूको राति यहाँ बाँस बस्ने ठाउँ त्यहाँ हो, परालहरू हामीले किसानहरूको लागि उपलब्ध गराएर राख्नको लागि पनि व्यवस्था गरेको छ।
तपाईँको परिचय पनि दिनुहोस् न।
म पुष्प ढकाल, यहाँ बजारको ठेकदार।
हस्, धन्यवाद है। ल यसै छ है, म तपाईँलाई यताको पनि देखाउँ ल। यहाँ चट्ट चाहिँ यता हो परतिर यहाँतिर। लुगा नमस्ते, आज यो दुइटा ल्याउनु भयो?
हजुर, यो मेरो होइन कि उहाँ साथीको हो।
ए साथीको हो, यसो पक्रिदिनु भएको।
हजुर, पक्रिदिनु यसो सहयोग।
कहाँदेखि आउनुभएको?
हाम्रो भिडियो राम्रो गर्नु है।
कहाँदेखि आउनुभएको अरे?
हामी बाहुनागी।
बाउनागीबाट। ए ल, यतापट्टि यो अब सकिसक्यो है यहाँको, आज छैन। यतापट्टि चाहिँ ठुल्ठुलो है, यो बिक्री भइसकेको मालहरू हो यो चाहिँ। ए हेर्नुहोस् है, यो सबै चाहिँ तपाईँको बिक्री भइसकेको। यहाँतिर चाहिँ अलिक ठुल्ठुलो, उता राँगा, ऊ त्यो पर अब पशु बजार है। यसो छ है यहाँको चाहिँ। तपाईँहरू आउनुभयो भने यो ठाउँमा आउनु होला। तपाईँ चाहिँ यो खुदुनाबारी बजारतिर आउनुभयो भने होइन, यहाँ कस्तो छ भने यो एरिया तपाईँले देख्नुभयो नि, यतातिर चाहिँ माछा मासु पाउने ठाउँ हो। म तपाईँलाई सबै कुराहरू भित्रको कुराहरू चाहिँ देखाइनँ, किनभने अब जस्तो कम्युनिटी गाइडलाइन्समा राखिदिन्छ होइन। त्यो हुँदाखेरि तपाईँले यहाँ चाहिँ अब राँगाको मासु होइन, यतातिर अनि ऊ परतिर सुँगुरको मासुहरू सबै कुरा पाउनुहुन्छ है। र यहाँ आउँदाखेरि चाहिँ तपाईँले अब एकदम छानी छानी लान पाउनुहुन्छ है मासु चाहिँ यो एरियामा यहाँ आउनु होला। साथै चाहिँ तपाईँलाई सुँगुर चाहियो भने पल्लो छेउमा। म यो धेरै भित्रको दृश्यहरू चाहिँ अब देखाउँदिनँ, किनभने अब त्यो हामीलाई चाहिँ त्यसरी अलाउड हुँदैन होइन। त्यही कारणले गर्दाखेरि तपाईँलाई यदि चाहियो भने चाहिँ यहाँ आउनु होला है त। यो चाहिँ मासु बजार है यहाँको। यहाँ सर र तपाईँले ओ पर जाँदा चाहिँ त्यो सुँगुरहरू पर, यता राँगा होइन, यतातिर यो चाहिँ बिचमा चाहिँ यहाँतिर चाहिँ सबै पसलहरू छ, खाजा खाने पसल होइन। तपाईँलाई खाजासाजा चाहियो भने चाहिँ यो एरियामा आउनु होला। र अर्को कुरा चाहिँ के छ भने म तपाईँलाई उताको दृश्य पनि केही देखाउँछु। यो परतिर चाहिँ अरू बजार है, ओ परतिर